So hello everyone, सकलस्त जोजोलप्पा, welcome back to my new vlog है। आज हामी इन्द्रेणी ब्याङ्केटमा सबैजना भेला भएको छौँ, हाम्रो धिमे टोली सबैजना। आज भनेको चाहिँ हाम्रो धिमेको फाइनल रिहर्सल र यहाँ इन्द्रेणी ब्याङ्केटमा भोलि हुन गइरहेको हाम्रो धिमे प्रशिक्षणको समापन कार्यक्रमको यो फाइनल रिहर्सल आज हामी गर्नु गइरहेको छौँ। सबैजना भित्र भेला भइसकेको छ। सो आउनुहोस् आज हेरौँ हाम्रो फाइनल रिहर्सल कसरी हुन्छ है। र भोलि भनेको चाहिँ यहाँनिर हाम्रो एकदम भव्य धिमे समापन कार्यक्रम हुन गइरहेछ। त्यसैले सम्पूर्णलाई यो भिडियो मार्फत पनि म निमन्त्रणा गर्न चाहन्छु, सबैजना आइदिनु होला होइन। चिठी नै आएन, निमन्त्रणा पत्रै आएन भनेर चाहिँ हामीले निमन्त्रणा गरेको छैन भनेर चाहिँ नसोचिदिनु होला। यो निमन्त्रणा भनेको ओपन हामीले फेसबुकमा गरेको छौँ र यो भिडियो मार्फत पनि म हजुरहरूलाई निमन्त्रणा गर्दैछु, आउनु होला। नेवा पासा मुना पुस्तकद्वारा आयोजित यो एक महिने धिमे कार्यक्रमको भोलि समापन हुँदैछ। आज भनेको चाहिँ फाइनल रिहर्सल हुँदैछ है। भोलि शनिबार 7 गते, असार 7 गते है। यो भिडियो बिहान आज पोस्ट भइरहेछ। अब तपाईँ 11 बजेसम्म, 12 बजेसम्म अथवा 12:30 बजेसम्म आउनुभयो भने पनि भ्याउनुहुन्छ। मोटामोटी हाम्रो 11 बजे भेला भएर चाहिँ लगभग 11:30देखि 12 बजेसम्म चाहिँ हाम्रो कार्यक्रम स्टार्ट हुन्छ। धेरै लामो कार्यक्रम हुँदैन, लगभग 2 घन्टासम्ममा यो सबै कार्यक्रमहरू सकिन्छ है। अनि अन्त्यमा हाम्रो धिमे प्रशिक्षण कार्यक्रमको समापनपछि अन्त्यमा हाम्रो यहाँ नेवारी खाजा पनि हामीले यहाँनिर खाने योजना गरेको छौँ है। सबैजना आइदिनु होला है त। अब भित्र गएर चाहिँ अब हामी आजको फाइनल रिहर्सल सुरु गर्दैछौँ। जोजोलप्पा, ल welcome. तिमी पनि के हो, भ्लगर हो? भ्लगर हो? हाँस त एकचोटि, हात हटाएर हाँस न। तिम्रो दाँत हेरौँ न नजिकबाट। खै दाँत, दाँत कता गयो? मुसाले खायो? खतरै मुसा रहेछ हड्डी खाने। ल साथीहरू भित्र लागौँ है त। हाम्रो धिमे बाजा यहाँ इन्द्रेणी ब्याङ्केटमा आइपुगिसकेको छ। यता झ्याम्टा है र यता हाम्रो कुर्सीहरू टक्कसँगले सेटिङ हुँदैछ होइन। यो आजको फाइनल रिहर्सलमा चाहिँ हामीले लगभग 30-40 जना 50 जना मान्छेहरू भेला हुनुहुन्छ भन्ने आकलन गरेको छौँ। सबैलाई बोलाएको छौँ हामीले होइन। अब यो फाइनल रिहर्सलमा यति मान्छे भेला गरेर चाहिँ हामीले प्र्याक्टिस गर्नु पायौँ भने चाहिँ भोलिको कार्यक्रममा चाहिँ हाम्रो सानो सानो नानी बाबुहरू चाहिँ नर्भस नहोस् भन्ने चाहिँ हाम्रो धारणा हो है। र सबैजना यहाँनिर कुर्सी मिलाउने व्यस्त है त। हाम्रो ताङसोले कुर्सी मिलाउँदैछ।
लाखेको ट्रेनिङ सुन, सबैजना आउनुपर्छ हेर्ने जति।
ओके, लाखेको ट्रेनिङ पनि आउँदैछ। अब भनेको असार 16 गतेदेखि हामी लाखेको ट्रेनिङ स्टार्ट गर्छौँ। अब भनेको धेरै दिन छैन, आज 6 गते भनेपछि अब 10 दिन बाददेखि चाहिँ लाखेको ट्रेनिङ सुरु हुन्छ है त। साथीहरू ल सबैजना लाखेको ट्रेनिङमा पनि सहभागी भइदिनु होला। अब यसपालिको धिमेको प्रोडक्सनहरू भनेको चाहिँ यो ग्रुपको केटाकेटीहरू हुन्। ल हेलो,
निर्यातले छलाङ मारेर त्यसले समग्र निर्यातलाई कीर्तिमानी बिन्दुमा पुर्याएको छ।
ल भोलिको हाम्रो स्टेज यहीँ हुन्छ, हाम्रो धिमे समापन कार्यक्रम ट्याक्क लाएर। सो राइट, हाम्रो डान्स प्र्याक्टिस सुरु भएको छ यतिखेर। अनि अब भोलि तिमीहरू सबै झ्याम्टा बजाउने र धिमे बजाउने एउटै लाइनमा बस्नु, एउटै लाइनको कुर्सीमा, कोही कता कोही कता नबस्नु होइन, एउटै लाइनमा बस्नु। अनि जब स्टेजबाट अब धिमे बाजा बजाउनेहरू आएर स्टेजमा बजाइदिनु भन्ने केही भन्नुहुन्छ नि, त्यहाँ एनाउन्स गर्नुहुन्छ, धिमे बाजा आएर बजाइदिनु भनेपछि सबैजना कुर्सीबाट उठेर सर यहाँ आउने, धिमे यहीँ राख्ने होइन, आफ्नो आफ्नो धिमे बोक्ने, यहाँनिर लाइन लगाउने, यता देखाउ त, यता लाइन लाग्ने, यहाँ लाइन लाग्ने होइन, यहाँ टट्ट होल्ड गर्ने, सबजना रेडी भनेपछि अनि त्यसपछि आफै मिलाउने, म हुँदिनँ यहाँ। हजुर, भोलि म त्यहाँ अगाडितिर कतै हुन्छु होला होइन, म यहाँ सिकाउन आउनु भ्याउँदिनँ, आफैले बुझ्ने, टक्कसँगले लाइन राख्ने, अनि त्यसपछि रेडी भइसकेपछि अनि टक टक जाने, सेम टु सेम छ नि होइन, त्यो भर्याङ चढ्ने, बिचमा जाने, अनि हिजो हामीले जस्तो सिकेको छौँ त्यस्तै गर्ने, अहिले गर्नुपर्छ त्यही। ल
सो गाइस, स्वागत छ ब्रोपिके ब्लग्समा। हामी सबैजना आज इन्द्रेणीमा उपस्थिति छौँ, किनभने आज चाहिँ हाम्रो इन्द्रेणीमा लास्ट रिहर्सल छ धिमेको बाजा र भोलिको धिमे समापन कार्यक्रमको प्रोग्रामको। र हाम्रो अजन पनि हुनुहुन्छ ताम्राकार, र यता हाम्रो प्रशान्त एकेए साम्बा, र यता हाम्रो नेल्सन श्रेष्ठ पनि देख्न सक्नुहुन्छ। ओ यहाँ फेरि उहाँ यहाँ हेर्न सक्नुहुन्छ, नेवार जस्तो नदेखे पनि नेवारै हो। ल हामी चाहिँ इन्द्रेणीभित्र लागिसक्यौँ।
सो अलराइट साथीहरू, आजको मेरो भिडियोग्राफर चाहिँ ताङ्सु है त। ताङ्सुलाई मैले भिडियो खिच्ने जिम्मा दिएको छु है। अब गएर आजको कार्यक्रम स्टार्ट गरौँ। ल अब बस्नु बस्नु। ल तिमीहरू कहाँ बस्नु भने नि यहाँ आउँछ।
र भोलिको लागि स्टेज चाहिँ यही हो, टक्क यहाँ स्टेजमा नाच्छन् बजाउँछन् र हामीहरू बस्ने भनेको यहाँ हो।
ल ल ल, नेक्स्ट चाहिँ एउटा कुरा भनिदिइहाल्छु क्या। भोलि तिमीहरू जहीँ बसे पनि नि एउटै रोमा बस्नु ल, किनभने अब धिमे बजाउनु बोलाइसकेपछि एउटै रोमा भयो भने सर धिमे लिनु जानुलाई सजिलो हुन्छ। अब दुईजना यता दुईजना उता कता कता भयो भने चाहिँ मान्छे भेला पार्नु नै टाइम लस हुन्छ होइन। त्यही भएर जुन रोमा बसे पनि सर एउटै रोमा बस्ने 9जना नै भयो। अनि जब त्यहाँनिर बोलाउँछ त्यो रोबाट सट्ट गएर भोलि त्यो धिमेहरू झ्याम्टाहरू सबै त्यहीँ हुनुपर्छ होइन। यहाँबाट सरर जाने, त्यो धिमे पक्रिने, अनि यहाँनिर लाइन लाग्ने हो। यहाँ लाइन लागेर सरर आएर सेम टु सेम त्यही गर्ने। अहिले हामी त्यो फेरि रिपिट गर्छौँ, त्यो गर्ने। त्यो गरिसकेपछि अनि सकिन्छ नि जब त्यो सकेपछि अनि लास्ट यतापट्टिको मान्छे फेरि सरर गएर धिमे त्यहीँ राख्ने, अनि पहिला जहाँ बसेको चाहिँ ए टु जेड त्यहाँ बस्ने, अनि डान्स प्रोग्राम आउँछ डान्स गर्ने, त्यो गर्ने होइन त। ल अब एउटा रो भएर बस त, अनि कुर्सीदेखि नै प्र्याक्टिस गरौँ आज ए टु जेड। ल
भोलिको लागि
होइन, यहाँ लाइन मिलाउनु पर्दैन,
अरे यही जस्ट चेकिङ गरेको कसरी बस्छ तिमीहरू भनेर।
यहाँ जसरी बस्छौ बस होइन,
भोलिको फर्स्ट ट्रेनिङ बस्नु साथ तिनवटा किन छुट्यो?
तर कोही अगाडि कोही पछाडि नबस्नु है, कोही अगाडि कोही पछाडि चाहिँ नबस्नु। फेरि ए साथी कहाँ गयो, झ्याम्टा बजाउने कोही, धिमे बजाउने कोही भनेर खोज्नु पऱ्यो भने टाइम वेस्टेज हुन्छ। त्यही भएर एक रो यसरी बस्ने, एटलिस्ट धिमे बजाउँछ ल। अनि जब स्टेजबाट एनाउन्स हुन्छ नि, स्टेजबाट एनाउन्स हुने बित्तिकै के गर्ने त, स्टेजमा नजाने नि, फेरि पछाडि जाने धिमे लिनु। ल अब यहाँबाट पछाडि जाने अनि लाइन लाग्ने।
ए ल रेडी 1,
ल त जाऊ तिमी फर्स्टमा जाऊ। आदि उदीलाई थाहा छ, मैले अघि भनिदिइसकेको छु, तिमीहरू बाहिर गर्छु। आफ्नो आफ्नो धिमे पक्रिने लाइनमा बस्ने। यहाँ लाइन लाग्ने होइन है।
एउटाले बाँध्दैछ। भोलि सबै रेडी हुनुपर्छ,
यस्तो काम चाहिँ भोलि नगर्ने, गाँठो पार्ने, छोटो पार्ने, लामो पार्ने,
जे गर्नु छ आज गरिहाल्ने।
के भयो
झ्याम्टाको दोरी चुटी नाटेको छ भने चेक गर्ने, भोलि बजाउँदा बजाइ चुट्यो भने त
टाइट गर्ने मात्रै। कसरी लामो भयो? यतिले बजाइरहेको होइन र हुन्छ कि उठेर आफ्नो सामान बोक्यौँ होइन। आफ्नो सामान बोकेपछि यहाँ लाइन लाग्ने हो,
यहाँ हो, यहाँ हो लाइन।
यहाँ लाइन लाग्ने। ल यहाँ आएपछि एकछिन हल्ट गर्ने, सबै साथी रेडी भयो कि भएन भनेर विचार गर्ने, ठिक छ। अनि रेडी भोलि तिमीलाई भन्ने कोही हुँदैन, आफै बोकेर आफै खोज्नुपर्छ। अनि सबैजना रेडी भएपछि अनि स्टार्ट गर्ने, एकजनाले ल जाऊ भन्ने, अनि तिमी जाने, ल जाऊ। आफै ग्यापिङ मिलाउने, पर गएर नठोकिने। अब ग्यापिङ मिलाऊ है, ग्यापिङ मिलाऊ ठिक छ। आम्मो धेरै दिन बाद पो आज त, अनि धेरै दिन होइन, महिना नै भयो।
यहाँबाट यहाँनिर आएर, यहाँनिर आएर अनि आफ्नो आफ्नो स्थान त्यही हो, त्यही अनुसार आफ्नो स्थान।
ठ्याक्कै एकछिन मिस भयो नि, अब फेरि दुःख गर्नुपर्ने बेला भयो नि। एकैछिन उभिरहेको ल, एकछिनै ढिलो। भोलि म अलिकति भनिदिइहाल्छु ल।
यता हेर, यता हेर, यता हेर, यता हेर।
यताबाट ढोके ढोके जान्छ, तपाईँ भराङ्ग सेवा हुनुभयो। अनि लास्टमा जब त्यो लास्टको देउला सकिन्छ नि, अनि तपाईँले चाहिँ लिड गरेर यहाँसम्म ल्याउनु पऱ्यो, यो टेबलसम्म नै। ल अगाडि बढ त।
खै मलाई त भिडियो खिच्ने काम दिनुभएको छ।
यता नखिच्नु ल।
ए ल, मेरो फोन कोसँग छ? त्यो गोलो घुमेर च्याब्रुङ नाचेर घुमे जस्तो देखिरहेको मै गल्यो। र यसै साथमा मलाई चाहिँ चिसो पानी लिनु पठाउनु भयो, गाडी ल्याउनुपर्छ। 100 रुपियाँ पाएको छु। कतिवटा चाहिँ चारवटा आउँछ होला, 25 30 कति कतिको छ आजभोलि चिसो पानी। गाह्रो छ, गाह्रो छ। चिसो पानी पाउँछ यहाँ? पाउँदैन होला है चिसो पानी। ए यहाँ अगाडि। सो अब हामी चाहिँ इन्द्रेणीमा थियौँ टक्क। So we are going to चिसो पानी ब्रिङ्गिङ चारवटा। को हुनुहुन्छ होला? चिसो पानी छ, दिनुहोस् न। कति हो? 30 रुपियाँ। तिनवटा दिनु न। 30 रुपियाँ। आशिका तामाङलाई बोलाउनु पर्छ जस्तो छ गाइज। एकदमै महँगो भन्नुभएको छ। यस्तै 30 हो र महँगो भएन, 30 हो र महँगो भएन। फ्रिजमा राखेको चाहिँ 30। ओहो, तिनवटा। सो मैले यहाँ पानी लिएर आइसकेँ। हाम्रो विवेक दाई पनि अगाडि यहाँ देखिसक्छु, मैले देख्न सक्दछु भित्र जानु हुँदैछ। हामी सँगै सँगै भित्र जाने अब प्रयासमा अगाडि बढ्नुपर्छ जस्तो छ। हामी लाग्दा चाहिँ मलाई विवेक दाई नै जस्तो लागिरहेको छ, तर हुनु नै पर्ने हो जहाँसम्म मलाई लाग्छ। ओहो, जो जो लप्पा, म त विवेक दाई पो होला। कहाँ हो? ल भोलि आऊ है। सो मैले पानी ल्याइसकेँ, ब्लग बनाउँदै देख्न सक्नुहुन्छ।
त्यो ग्लुकोज पानी मुख छाड्दैन, मुख छाड न।
सो
अलराइट साथीहरू, हाम्रो सेकेन्ड टेक चल्दैछ आजको है त। यो सेकेन्ड राउन्ड चल्दैछ, राम्रो प्र्याक्टिस हुँदैछ आज। सो अघि हाम्रो पाँच सौले भिडियो गर्दै थियो, यता हाम्रो भिडियोग्राफर आजको पानी 30 रुपियाँ लिएको थियो। सो अलराइट साथीहरू, दुई राउन्डको प्र्याक्टिस पछि चाहिँ हाम्रो टक्क 5 मिनट्स ब्रेक छ। सबैजना थाकेर लोच छ, डान्स गर्दा गर्दा धिमे पनि बजाएर थाकेर। म त डान्स पो गरिदिनु आँटेको होला भनेर आएको त। ओल्लो जोजोलप्पा के छ? सो अलराइट साथीहरू, आजको मौसम सुहाना सुहाना छ, कालो बादल छाइरहेछ, शीतल छ। त्यता के हुँदैछ हौ? यता के हुँदैछ?
यता त्यही कार्यक्रमबारे।
ए
जोजोलोपा सुवर्ण, सुन न तिम्रो
ल, हाम्रो भोलिको कार्यक्रमको एङ्करिङ उहाँले गर्दै हुनुहुन्छ, नेवा मिसा पुचःको अध्यक्ष हाम्रो निलम प्रधानज्यू है त। उहाँले मिठो गर्नुहुन्छ भोलि। ल शुभकामना छ है त भोलिको लागि। ल तयारी यो हो नि त पारा, जे कार्यक्रम गर्नु आँटेको छ त्यसको लागि चाहिँ आफूले सकेको 100% तयारी चाहिँ गर्नुपर्ने हुन्छ क्या। कतिपयहरूले चाहिँ अब बिना तयारी आउनुहुन्छ अनि धेरै मिस्टेक्सहरू हुन्छ होइन, त्योभन्दा बेटर चाहिँ त्यो मिस्टेक गर्नु त राम्रो होइन। अब त्यसरी तयारी गर्नु भनेको चाहिँ मलाई चाहिँ दामी लाग्यो है। सो हाम्रो केटाकेटीहरूले पनि खतरा तयारी गर्दैछ, तर दुईतिर भ्याउनु परेकोले गर्दाखेरि चाहिँ एनर्जी पुरै लस हुन्छ, यसरी रेस्ट गर्नुपर्ने हुन्छ। डान्स प्लस धिमे गर्दाखेरि अनि यस्तो गुम्सेको ठाउँभित्र मतलब त्यस्तो गर्मी त छैन आज। आज कति बजीसम्म प्र्याक्टिस गर्ने? 7 बजीसम्म। ल एउटा फोटो हानिदिउँ त यिनै यत्तिकै ट्याक्कै। ल यो चाहिँ थम्बनेलमा हुन्छ है, सो यो पनि स्क्रिनसट हुन्छ। ल खोर्सानी खोर्सानी भन्यो भने चाहिँ पुरा राम्रो स्मेल आउँछ अरे नि त, त्यही भएर। कार्यक्रम चलाउने छलफल हुँदैछ यहाँनिर।
त्योभन्दा अगाडि नि टक्क हुन्छ नि अब संस्कृति चाहिँ अब यो त नेवारको हो, तर बिर्तामोड हुन्छ नि सबैको भयो बसोबास हुने ठाउँ, त्यही भएर इच्छुकहरूलाई पनि हामीले।
अलराइट साथीहरू, भोलिको लागि सरसामान ब्यानरहरू सबै आइसकेको छ है। हाम्रो धिमेको प्र्याक्टिस भइसकेको छ, फाइनल रिहर्सल सक्यो। अब यहाँ डान्स एक दुई राउन्ड गर्ने अरे, यहाँ ब्यानरहरू आइसक्यो है। सो अलराइट साथीहरू, अब म चाहिँ यहाँबाट बिदा मागेर अब घरतिर जानु आँटिरहेको छु। सो बाहिर अँध्यारो भइसकेको छ। ल भोलि हजुरलाई धेरै धेरै शुभकामना छ, बधाई छ ल भोलिको लागि। ल राम्रो कार्यक्रम चलाउनु होला है त। सो उहाँले चलाउनु चाहिँ अवश्य मलाई थाहा छ, मलाई त्यति पूर्ण विश्वास छ है। ल अलराइट साथीहरू, thanks for watching this video till then. भोलिको ग्रान्ड हाम्रो प्रोग्राममा भेट्नुपर्छ। Till then take care of yourself, stay safe, stay healthy and yeah don't forget to watch Ropika channel है त। ल